मनै लोभ्याउने प्राकृतिक सुन्दरताले भरिपूर्ण। सुन्दर र शान्त हुनुका साथै यो तालले लुकाएर राखेका अनौठा रहस्यहरू।
यसो हार्ट सेपको छ। लुक एट this view, यस्तो बवाल छ होइन। वर्षमा चाहिँ तिनचोटि रङ फेर्ने चाहिँ मजाले आउनु होला, बोटिङ गर्नु होला, इन्जोय गर्नु होला, जानु होला होइन। यहाँको चाहिँ हाम्रो सल्यानको फेमस ठाउँ।
हेलो गाइज, म चाहिँ यहाँ छु।
के भइरहेछ?
ए एकदम रिल्याक्स, एकदम मस्त।
मजा भइरहेछ छैन?
म त यात्री न परेँ, यसरी नै कहिले कहाँ कहिले कहाँ, तर जहाँ पुगे पनि गन्तव्य अनि यात्रामै आहा।
हेलो हेलो, स्वागत छ सबैजनालाई फेरि पनि सागर the traveller YouTube च्यानलमा। मेरो यात्रा हुँदैछ आज मेरै ठाउँ सल्यान जिल्लाको प्रसिद्ध पर्यटकीय स्थल कुपिण्डे दह, कुपिण्डे तालमा कुपिण्डे दह, अनि यसलाई चाहिँ मिनी रारा र मिनी फेवा पनि भन्ने गरिन्छ। तल छ ताल चाहिँ, ऊ त्यहाँ देखिरहेको छ तल, ठ्याक्कै म माथि यहाँबाट भ्यू देखिने रहेछ र अहिले त्यही भएर अडिरहेको थिएँ। त्यहाँ छ कुपिण्डे ताल। अझै तल जानै बाँकी छ होइन। एकछिन यहाँ बाइकमा आएको यस्तो चिसो रहेछ, चिसो रहेछ, अहिले हातै ठेराएर एकछिन घाम तापिरहेको छु म चाहिँ। अनि मसँग छ आज साथमा मेरो भाइ विशाल रावत। हामी दुइटा चाहिँ जाँदैछौँ तल कुपिण्डे ताल। यहाँसम्म आइपुग्यो। अब यहाँदेखि चाहिँ भ्यू देखिने भएर एकछिन रोकेको थियौँ हामी। अनि बाइक चाहिँ मेघराजको हो, मेघराज रावत मेरो साथीको। अनि त्यसलाई चाहिँ बाइक स्पोन्सरको लागि thank you होइन, त्यसलाई पनि धन्यवाद दिनु पऱ्यो। ल हामी चाहिँ अब तलतिर जान्छौँ, हेर्दै गर्नु होला अगाडि कस्तो हुन्छ।
Searching for greatness in a sea of the dying and shameless, a sea of the aimless. I don't wanna be one of the
अनि अहिले तलै झर्नुपर्छ, अझै तलै छ होइन कुपिण्डे दह चाहिँ। जोस यात्रा रमाइलो भइरहेछ। कस्तो छ विशाल, के भइरहेछ?
ए एकदम रिल्याक्स, एकदम मस्त,
मजा भइरहेछ छैन? अनि बाटो चाहिँ अलि बाटो पिच त पिच नै रहेछ, तर बिग्रिया रहेछ बाटो चाहिँ होइन।
बवाल भइरहेछ नि।
जस दामी छ भ्यूहरू,
सरकारले ध्यान दिनु पर्यो, बनाउनु पर्यो बाटो।
बाटो जस दामी छ, ठाउँ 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 यताउता त दामी रहेछ, असल मजा होइन भ्यू चाहिँ
ल बनाउनु पर्यो बाटो, म बनाउँछु, मलाई उठाउनु पर्यो।
देखिएको छ पुरै कालो
ल है हजुर, हामी त ज्यामिरेतिर,
ज्यामिरे हो यो।
ज्यामिरेतिर।
ल यो चाहिँ गाउँ ज्यामिरे रहेछ, कुपिण्डेको त अझै पर छ होइन। म पनि त्यति घुमेको छैन यतातिर, मलाई पनि खासै थाहा छैन होइन, त्यही भएर हो। बाटो चाहिँ पिच छ त, तर ठाउँ ठाउँमा बिग्रिएको छ र हो अलिअलि। बाटो अफरोड पनि रहेछ होइन, पिच मात्रै छैन, पिच भए पनि बिग्रिएको छ, बिच बिचमा बिग्रिएको थियो। अनि यता पनि अफरोड रहेछ अलिअलि। पहाडको बाटो यस्तै त हो नि होइन, अफरोड पनि छ है बाटो चाहिँ। आउनुहुन्छ भनेपछि कोही हुन्छ नि त यस्तै बाइक साइक पनि अब अफरोडमा चलाउन नसक्ने यताउता समस्या भयो भने फेरि झ्याउ हुन्छ। बाटो त पहिले थाहा पाइराख्नु पऱ्यो नि त कस्तो छ। ठिकठाकै अफरोड छ, त्यस्तो गएको पनि छैन। कुपिण्डे बजार आइपुग्यो हामी चाहिँ। कुपिण्डेको बजार यही रहेछ, धेरै छैन, थोरै रहेछ कुपिण्डेको बजार चाहिँ। हामी चाहिँ अहिले छौँ, अब अझै तल झर्नु छ। ल यहाँबाट चाहिँ बाटो छुट्टिने रहेछ। त्यता पिच भेटाइरहेको थिएँ मैले, अब उता परतिर गइसक्यो बाटो। अनि बजार चाहिँ त्यहाँनिर छ, धेरै टाढो छैन, त्यहाँनिर छ बजार। अनि यहाँबाट अब हामी चाहिँ लाग्यो, गेट रहेछ अगाडि, स्वागत गेट छ। यो अफरोडिङ नै छ फुल। अब अफरोड हुँदै जाने बेलासम्म, दह जाने बेलासम्म अफरोड पर्छ जस्तो लाग्यो मलाई। दह जाने बेलासम्म नै अफरोड होला अब सायद। हामी अब यो दहको बाटो चाहिँ निस्किन्छ तलबाट, मेन रोड छोडेर। यहाँ प्रवेशद्वार रहेछ, माथिबाट बाटो छिरिसकेपछि कुपिण्डे ताल प्रवेशद्वार। एउटा यहाँ गेट भेटियो। अनि अफरोड छ बाटो चाहिँ तलतिर सबै, बिस्तारै जानुपर्छ। अर्को गेट त यहाँ रहेछ नि त, तर के लेखेर रहन्छ ताल देखिने, ताल त यहाँबाट देखिने रहेछ त, मस्त यार। आहा हा हा। हेलो, के छ विशाल, रमाइलो भइरहेछ?
एकदम।
ल हामी चाहिँ कुपिण्डेको ठ्याक्कै अलि माथि छौँ, रोड नै हो, बाटोमा अडिरहेको थियौँ। अनि यहाँबाट चाहिँ भ्यू बवाल देखिरहेको छ यहाँबाट। लुक एट this view, यस्तो बवाल छ होइन। अनि हार्ट सेपवालाको फिगर चाहिँ यता छ कि, हार्ट सेपवालाको स्ट्रक्चर भएको चाहिँ ठ्याक्कै यो साइडमा यसरी हार्ट सेप छ नि।
हार्ट सेप छ। अनि उता लङ उता पट्टिरसम्म छ, पल्लोपट्टिसम्म छ। हामी चाहिँ बाटोमा रोकिरहेको छौँ, बाटोमा रोकेर बसिरहेको छौँ अहिले। अनि यहाँबाट यस्तो दामी भ्यू देखिरहेको छ, बाटोमा रोक्दै हेर्दै हिँड्दै गरिरहेको छौँ हामी चाहिँ। यो बाटो चाहिँ ठ्याक्कै यसको दहको साइड साइडबाट छ, यता माथि माथिबाट, अनि पल्लो साइड जानुपर्छ। मेन त उतापट्टि साइड हो, यो पछाडिको साइड हो। त्यो शुल्क लाग्दो रहेछ मान्छे छिरेको चाहिँ 15 रुपियाँ एउटाको, दुईजनाको 30 भयो। अनि विदेशीलाई फरेन मान्छेहरूलाई चाहिँ 130, बाइकको चाहिँ 25 रुपियाँ रहेछ। ल welcome from कुपिण्डे दह सल्यान होइन, मध्यपश्चिमको पर्यटकीय स्थल कुपिण्डे दहबाट स्वागत छ सबैजनालाई, आउनु होला, रेकमेन्ड गर्छु म चाहिँ। यो चाहिँ मेरो कर्तव्य नै भयो होइन, सल्यानी भएको हुनाले आफ्नै ठाउँको पर्यटकीय स्थललाई प्रमोट गर्नु चाहिँ मेरो एउटा कर्तव्य नै, रेस्पोन्सिबिलिटी भइहाल्यो। सक्नुभयो भने मध्यपश्चिममा आउनुभयो भने आउनु होला। ल यहाँ चाहिँ यो छ कुपिण्डे ताल, कुपिण्डे दह यता भयो। अनि यहाँको एरिया चाहिँ यस्तै छ। अनि मन्दिर चाहिँ मन्दिर यहाँ भयो माथि, बराह मन्दिर, बराह मन्दिर यहाँनिर छ। पार्किङ स्थल एरिया छ यहाँ। पछि चाहिँ यहाँ माथि माथिसम्म आउँछ पानी, बर्खातिर चाहिँ माथि माथिसम्म आउँछ पानी। अहिले त अहिले भएर ऊ त्यहाँ तलसम्म हुन्छ, नत्र यहाँ माथि माथिसम्म आउँछ पानी त पुरै यो भरिनेवाला हो, माथि माथिसम्म हुन्छ।
कुपिण्डे दह सल्यान जिल्लामा पर्छ र सल्यान सदरमुकामदेखि लगभग 24 किलोमिटर पश्चिममा अवस्थित छ। कर्णाली प्रदेशमा रहेका मुख्य 21 पर्यटकीय स्थलहरूमध्ये कुपिण्डे दह पनि एक हो। आजभोलि भने सवारी साधन कुपिण्डे दहसम्मै पुग्ने भएकाले धेरै सुविधा भएको रहेछ, जुन केही वर्ष अगाडिसम्म थिएन।
यहाँ त मान्छेहरू पिकनिक पनि आउँछन् होइन, टुर पिकनिकहरू पनि आउँछन्। अनि टन्नै छन् मान्छेहरू। पूजाहरूको सामान बिक्री गर्ने पनि त्यहाँ रहेछन्, पसलहरू छन्, माथितिर पनि छन् पसलहरू, टेन्सन छैन होइन। अनि पिकनिकको लागि आइरहेको छन् मान्छे, ऊ त्यहाँ पुरा रमाइलो गरिरहेको नाचिरहेछन्। हामी चाहिँ मन्दिरमा छिर्न लाग्यो, मन्दिर दर्शन गर्नु पऱ्यो पहिले। बराहको दर्शन गराउँछु म तपाईँहरूलाई होइन, म त आएँ, तपाईँहरूलाई पनि दर्शन गराउँदैछु, दर्शन गर्नु होला टाढैबाट भए पनि, भिडियोको माध्यमबाट भए पनि। अनि घन्टी चाहिँ हाम्रो फेभरेट हो, कसै अब अगाडिबाट भिडियो हेर्नु भएको छ भने थाहा होला, घन्टी हामी जहाँ बजायो नि डाङ्के डाङ पारेर हिँड्छ। ल बराह मन्दिर कुपिण्डे दहको यो
कसरी बन्यो त कुपिण्डे ताल? रह्यो नाम कुपिण्डे, अनि किन चढाइन्छ त यहाँ बलिको रूपमा कुपिण्डा? दन्ते कथाअनुसार पहिले यहाँ गाउँ रहेको र एक दिन कैलो बराह भिक्षुको रूपमा त्यो गाउँमा आएर बास माग्दा गाउँका कसैले पनि बास दिएन रहेछन्, एउटा बुढी आमा बाहेक।
कुपिण्डाको बलि चढाउने हो, तर काट्न चाहिँ अरू अन्य ठाउँ जस्तो काटिन्न। ल सबैले दर्शन गर्नुहोस् हाम्रो कुपिण्डे दहको बराह मन्दिर।
र बास दिनुभएको बुढी आमालाई उहाँले भन्नुभएछ, तपाईँ बिहानै भाले बास्ने बेला पछाडि नफर्किकन माथि डाँडामा गएर तलतिर हेर्नुहोला। बुढी आमाले पनि भिक्षुले भने जस्तै बिहानै माथि डाँडामा गएर हेर्दा गाउँ सबै डुबेर ताल बनेको अनि गाउँमा भएका कुपिण्डा तालमा तैरिरहेको भएर यो तालको नाम कुपिण्डे ताल रह्यो। सँगसँगै बलिको रूपमा कुपिण्डा चढाउने चलन पनि रह्यो। कुपिण्डे ताल यसरी बन्यो भन्ने जनविश्वास रहिआएको छ।
कुपिण्डे तालको वरिपरि घुम्दैछौँ हामी चाहिँ, मस्त लागेर दामी छ भ्यू। कस्तो लागिरहेछ तपाईँहरूले चाहिँ भिडियो भनिदिनु होला। भ्यूहरू यताउता यहाँको चाहिँ यता छ अगाडि कुपिण्डे ताल, कुपिण्डे दह। के छ विशाल, कस्तो भइरहेछ
एकदम मलाई चाहिँ दामी लागिरह, दर्शन गर्न पाइयो एकदम।
भ्यू? कस्तो छ भ्यूहरू? दर्शन गर्न पाइयो होइन, बराहको दर्शन गर्न पनि पाइयो, कुपिण्डे दहको दर्शन पनि भयो, खुसी लागेको छ। जे होस् तपाईँहरूलाई पनि दर्शन गरायो देखायो होइन, त्यसमै खुसी हो क्या म चाहिँ। म त घुम्छु घुम्छु, तपाईँहरूलाई पनि घुमाउँछु, त्यो चाहिँ मेरो झन् खुसीको पार्ट हो। Okay, let's enjoy the video. कुपिण्डे दह चाहिँ हार्ट सेपको छ क्या, ऊ त्यो उता पल्लो साइड चाहिँ पश्चिम साइडबाट पछाडिको साइडबाट चाहिँ यसो हार्ट सेपको छ क्या। अघि देखाएको थिएँ नि मैले भिडियो देखेँ होला, हार्ट सेप छ पुरै उताबाट। बोटहरू चाहिँ उता छ, बोटहरू चाहिँ त्यता त्यता छ परतिर। अनि बोटिङ गर्नलाई पनि दामी छ, बोटिङ गर्नेहरूलाई पनि। अब बोटिङकै लागि यत्रो ताल छ होइन, बोटिङको लागि त हुने भइहाल्यो नै। हामी चाहिँ अहिले खाजा खाने ठाउँ, एकछिन खाजा खानु पऱ्यो भने व्रत बसेर आएको थियो हामी चाहिँ। पूजाआजा नि भयो, ढोकढाक भयो, त्यसपछि आनन्दले यहाँबाट यस्तो दामी भ्यू देखिरहेछ, चट्ट मजाले त्यो बोटिङ पनि भइरहेछ, मजा आइरहेछ, हेर्न चाहिँ मजा आइरहेछ। अहिले बोटिङ हान्न जानुपर्छ। अनि हेर्न चाहिँ मजा आइरहेछ यहाँदेखि खाजा खाँदै यता हेर्ने एकछिन। अनि खाजा खाने पसलहरू टन्नै छन्, टेन्सन गर्नु पर्दैन खानको लागि चाहिँ, यता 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 पुरै पसल छन्। अनि पूजा गर्नुको लागि पनि सामानहरू पाउने त्यहाँ छँदैछन् स्टलहरू। अनि म चाहिँ यहाँ छु अहिले, यहाँ खाजा खाने भ्यू हेर्दै मजाले आनन्दले यहाँ आइसकेपछि त आनन्दले इन्जोय गर्नु पऱ्यो नि त होइन। फिल यहाँको चाहिँ छुट्टै हुन्छ, नेचर पनि छ, फेवा लेक पनि छ, यता बजार सजार यताउता हल्ला हल्ला केही छैन आनन्दको। अनि पिकनिक पनि आइरहेछन् मान्छेहरू। हाम्रो विशाल चाहिँ यहाँ बसिरहेको छ। के भइरहेछ विशाल, भोक लाग्यो?
लास्टै लाग्यो।
लास्टै लाग्यो, भोक लाग्यो भने चाहिँ। आज मौसम चाहिँ क्लियर छ, एउटा बादलको थोपै देखाएको छैन यार। पानीको सुविधा पनि भएको रहेछ, पानी धाराहरू यहाँ छ, अनि शौचालय पनि छ त्यहाँ, सब म्यानेजमेन्ट चाहिँ भइरहेछ होइन, जे होस् बिस्तारै भए पनि यता पानीको व्यवस्था पनि रहेछ।
कुपिण्डेको सौन्दर्यतामा रमाउँदै यहाँ आनन्दले बोटिङ गर्न सक्नुहुन्छ र प्रत्येक डुङ्गामा नेपालको झन्डा देख्दा मलाई झनै खुसी लाग्यो। यहाँ रहस्यको कुरा के छ भने यो ताल वरिपरि रुख वन जङ्गल भए तापनि यो तालमा पातपतिङ्गर कहीँ कतै देखिँदैनन् र सधैँ सफा देखिन्छ किनारमा पनि।
विशाल के छ अलि
ए एकदम।
यो कसरी हुन्छ कसैलाई थाहा छैन, तर चराले सबै पातपतिङ्गरहरू टिपेर सफा गर्छन् भन्ने यहाँको जनविश्वास रहिआएको छ।
झन्डाहरू चाहिँ देखेँ मैले, दामी झन् सब बोटहरूमा झन्डा रहेछन् एक एकवटा। ल हामी चाहिँ थोरै चक्कर हानिरहेछौँ अहिले, फुल फुल हान्ने हामीसँग टाइम छैन, ढिला भइरहेछ होइन। जस कति हुन्छ कस्तो हुन्छ हेर्नुहोस् मजाले। कुपिण्डे दहको बोटिङ यहाँ चाहिँ मेन फेमस भनेको चाहिँ बोटिङ हो सबैलाई, एक नम्बर बबाल। यता नजिक यस्तो छैन होइन। यो बन्ती पश्चिमको अब मिनी रारा मिनी फेवामा बोटिङ हुँदैछ हाम्रो चाहिँ। तपाईँहरू पनि आउनु होला, सबैले को कोले भिडियो हेर्नुहुन्छ जति पनि हुनुहुन्छ भिडियो सिडियो हेर्ने होइन, आउनु होला। बोटहरू छ टन्नै, 3वटा फोम बोट छ, अरू पनि छन् बोटहरू टन्नै। मजाले आउनु होला, बोटिङ गर्नु होला, इन्जोय गर्नु होला, जानु होला होइन। यहाँको चाहिँ हाम्रो सल्यानको फेमस ठाउँ पर्यटकीय स्थल हो। रमाइलो छ बेहोस, अझै लामो छ, धेरै लामो छ यार परतिर, उता टाइम धेरै टाइम लाग्छ, लगभग लगभग पौने घन्टा एक घन्टा फुल घुम्नलाई।
हेलो गाइज, म चाहिँ यहाँ छु,
बोट चलाउने दाजु चाहिँ उता हुनुहुन्छ,
म चाहिँ यहाँ छु। ल
घाम उल्टो पऱ्यो त्यही भएर। यहाँ रङ फेर्ने भने चाहिँ कसरी हो, के हो यो रङ फेर्ने भने चाहिँ कति फेर्ने वर्षको?
तिन फेरा खाएको, एउटा हरियो, एउटा निलो, एउटा कुहिरा हटाएको।
3 फेरा। ए एउटा कुहिरो, एउटा हरियो, एउटा निलो होइन। वर्षमा चाहिँ 3चोटि रङ फेर्ने चाहिँ अलि अचम्मको कुरा भने चाहिँ यहाँको, म यता फर्केर बस्छु। वर्षको चाहिँ 3चोटि रङ फेर्छ यसले कुपिण्डे दहले। यहाँको चाहिँ अहिले मेन एउटा अहिले अचम्मको कुरा चाहिँ त्यो पनि हो। अनि हार्ट सेपको छ एउटा, अघि नै भनिसकेँ मैले, देखाइसकेँ परतिर, फुल हार्ट सेपको दामी छ। अनि आउनु होला, हामी चाहिँ बोटिङ गरिरहेको छौँ अहिले, दुई भाइ मात्रै छौँ हामी, दुई भाइले बोटिङ हान्दैछौँ। हामी थोरै मात्रै बोटिङ हानिरहेको छौँ, हामीसँग टाइम नभएर। लुक एट this view बबाल।
घुम्न लाग्यो दाइ, यसै पाल्नु साइलो ए खिचे खिच खिच खिच।
ल यता चाहिँ रमाइलो भइरहेछ होइन, हामी धेरै टोलीसँग आएपछि चाहिँ यस्तै हुन्थ्यो। शनि माया उतै सजा नजर पो। ल टोलीहरू चाहिँ उता रमाइलो गरेर आएन, फुल ग्याङ आएर थियो, के गर्ने हामी दुई भाइ मात्रै छौँ होइन।
माया उतै नजर
ठिक छ, हामी चाहिँ रमाइलो गऱ्यो, तपाईँहरूलाई दर्शन बनायो, कुपिण्डे ताल घुमायो होइन। आउनु होला, इन्जोय गर्नु होला, साथीहरूसँग आएछ भने। हामी चाहिँ अब दुईजना मात्रै भयो, ठिक छ। ल बोटिङ चाहिँ अरू उता चल्दैछ अझै परतिर परछेउमा, हामी चाहिँ थोरै मात्रै घुम्यौँ, अझै पल्लो कुना जानुपर्छ, धेरै टाइम लाग्छ। ल आजको कुपिण्डे दह घुमघाम चाहिँ यति नै हुन्छ होइन। ल सबैलाई रिकमेन्ड गर्छु, यहाँ आउनुभयो भने आउनु होला, अथवा टाढाबाट आउनुभयो भने पनि आउनु होला, घुम्नु होला होइन कुपिण्डे दह, अनि बोटिङ पनि गर्नु होला। के छ विशाल, कस्तो भयो?
एकदम भयो।
एकदम दामी भयो, रमाइलो भयो होइन। शान्त पनि छ क्या, अन्तभन्दा शान्त पनि छ, आनन्दले। मलाई त एकछिन किन आनन्दले बसेर हेर्न मजा लागिरहेको थियो। जो शान्त छ माहौल चाहिँ आनन्दले हेर्न मिल्छ। पिकनिकहरू पनि आउन सक्नुहुन्छ यहाँ, टुर आउनु होला, पिकनिक आउनु होला होइन। रेकमेन्ड गरेँ मैले सबैलाई। आजको लागि चाहिँ यति नै हुन्छ, जति सकेँ मैले देखाएँ, दर्शन बनाएँ होइन कुपिण्डे तालको, कुपिण्डे दहको। ल ठिक छ, अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मको लागि छुट्टिन्छु। हस्त बाई विशाल,
बाई टाटा।
ल अर्को भिडियोमा भेटौँला है। भिडियो कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि सेयर चाहिँ गरिदिनु होला, किनकि हाम्रो कुपिण्डे दहको प्रमोट गर्नु पऱ्यो नि त, मिनी रारा मिनी फेवाको प्रमोट गर्नु पऱ्यो नि त होइन साथीहरू। ल बाई।